नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक मणि राई। तपाईहरुलाई आज पनि म नयाँ टेक्स्टबुक अध्ययन गराउने क्रममा उपस्थित भइसकेको छु। आज हामी नयाँ टेक्स्टबुकको 28 च्याप्टरमा छौँ। तपाईहरुलाई 28 च्याप्टरमा अध्ययन गराउन गइरहेको छु। त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र सुझाव र प्रतिक्रियाको लागि चाहिँ हेरिसकेपछि कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र म अब पाठलाई सुरु गर्न गइरहेको छु। आजको हाम्रो पाठको शीर्षक छ हाङ्गुगे मेङजल। कोरियाको मेङजल भनेको के हो त? चाडपर्व। कोरियाको के हो त? चाडपर्व है, चाडपर्व। विशेष गरेर कोरियामा चाहिँ तपाईको यो चाडपर्वको कुरा गर्दाखेरि चाहिँ चारवटा चाडलाई चाहिँ मुख्य रूपमा मान्य गरेको पाइन्छ है। चारवटा छन् है, जसमा सलनाल है, सलनाल यो पहिलो महिनाको एकको महिनाको 1 गते भनेपछि लुनार क्यालेन्डर अनुसार है, कोरियन क्यालेन्डर अनुसार चाहिँ पहिलो महिनाको सुरुको है पहिलो दिन सलनाल भयो। त्यसपछि अर्को छ छुसक है, दोस्रोमा छुसक। छुसक पनि यो कोरियाको क्यालेन्डर अनुसार है 8को महिनाको 15 गते विशेष चाडहरू है। त्यसपछि तेस्रोमा छ छङ्वल थेफोरम। यो चाहिँ पहिलो महिनाको 15 गते है, लुनार क्यालेन्डर अनुसार चाहिँ पहिलो महिनाको 15 गते पुरा चन्द्रमा उदाउने दिन। देख्नु भएको छ? ल हेर्नुहोस् है, सलनाल, छुसक, छङ्गोल थेफोरो। र त्यसपछि चौथो नम्बरमा रहेको छ थानो। थानो यो पनि कोरियाको चाड हो है। यो चाहिँ कोरियाको क्यालेन्डर अनुसार चाहिँ 5को महिनाको 5 गते है। यिनीहरूको आफ्नै विशेषता छ, यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। विशेष गरेर है कोरियाको यो चारवटा चाडहरू रहेको छ र यसमा पनि तीनवटा है, सलनाल, छुसक र छङ्गोल थेपोरम चाहिँ एकदमै महत्त्वपूर्ण चाडको रूपमा लिइन्छ। यस चाडहरूमा खेलिने खेलहरू, गरिने चाहिँ क्रियाकलापहरू पनि रहेको छ र त्यसको बारेमा पनि हामी अध्ययन गर्नेछौँ। थानो भनेको चाहिँ अब यसको पछि अहिले म व्याख्या गर्छु है। एक किसिमको कोरियाली चाड हो, त्यसमा के के गरिन्छ भन्ने कुरा म पछि अहिले पछाडि छ, हामी औहीमा यसको बारेमा हामी व्याख्या गर्छौँ। ल अब त्यसपछि तल जाउँ है। सलनारे म हेस्सयो भनेको छ है। सलनालमा नयाँ वर्षमा के गर्नुभयो भनेर सोधेको छ। अर्को व्यक्तिले के भन्नुभएको छ त? सेबेरुल हागो नास युत नोरिरुल हेस्सयो। सेबे, से भनेको नयाँ, बे भनेको ढोक, गरिसकेर होइन, हागो नास भनेको चाहिँ सकेर भन्ने अर्थमा चाहिँ गरिसकेर, युतनोरी भनेको कोरियाको एक किसिमको खेल, त्रिपासा खेललाई चाहिँ खेले भनेको छ है। ल अब त्यसपछि हामी मुनपपमा खोनास है, खोनास भनेको चाहिँ सकेर एउटा काम पुरा सकेर अर्को काम गर्नु भन्ने अर्थमा अगाडिको कर्ता र पछाडिको काम गर्ने कर्ता एउटै भएको हुनुपर्छ यसमा। र त्यसपछि अर्को छ लौल चुल आल्दा मुरुदा। के हो त्यसको? न आउनु नआउनु भन्ने अर्थमा प्रयोग गरिन्छ है। ल, यसको बारेमा पनि पछाडि हामी पढौँला। त्यसपछि हेर्नुहोस् है त, अहुईमा चाहिँ हामी सलनाल ख्वाल्ने अहुई भन्ने चाहिँ नयाँ वर्षको सम्बन्धित है शब्द अर्थ र त्यसपछि छुसक ख्वाल्ने अहुई भनेको छ। छुसक थ्याङ्क्सगिभिङ डे, दसैँ नै भनौँ, दसैँको बारेमा सम्बन्धित शब्द अर्थ। र त्यसपछि हामी छौँमा हाङ्गुगे मिङजल कोरियाको चाडपर्वको बारेमा अध्ययन गर्नेछौँ। ल तल जाउँ है। सिकाइको उद्देश्यमा सलनाल वा छुसके हानन इरे थेहे मालाल सित्ता। सलनाल र त्यसै गरेर छुसकमा गरिने कामको बारेमा सोध्न सकिन्छ, सरी कुरा गर्न सकिन्छ। त्यसै गरेर अत्तन इरुल हानन कुनै पनि काम गर्ने फाङफक चाहिँ तरिका आनन्दजी थाहा छ कि छैन भनेर सोध्न र जवाब दिन सकिन्छ। ल अगाडि जाउँ। ल हेर्नुहोस् है त, सलनाल ख्वाल्ने उही भनेको छ। सलनालसँग सम्बन्धित शब्द अर्थ। सलनाल भनेको के हो त? नयाँ वर्ष। यो चाहिँ कहिले रे? उम्न्यक। उम्न्यक एकको महिना 1 गते। उम्न्यक, उम्नेक भनेको चाहिँ चन्द्र क्यालेन्डर। हामीले चाहिँ याङनेक र अनि उम्नेक भने चाहिँ याङनेक भन्यो भने के त अङ्ग्रेजी महिनाको सौर्य क्यालेन्डर है। हेर्नुहोस् है, याङनेक, यसलाई चाहिँ थेयाङनेक पनि भनिन्छ है। त्यसै गरेर सरे, यो भनेको चाहिँ अङ्ग्रेजी महिना भने चाहिँ अङ्ग्रेजी क्यालेन्डर भन्न खोजे हो, सौर्य क्यालेन्डर। यो भनेको चाहिँ तपाईँको यसलाई हामी के भन्छौँ, एडी पनि भन्छौँ नि होइन, एडी इस्वी सम्मत कि इस्वी सम्मत भनेको त तपाईँको के अरे येशू ख्रिस्ट जन्मेको समयबाट चाहिँ गणना गरेको भन्ने एउटा भनाइ छ होइन। एडी इस्वी सम्मत है। यो चाहिँ यसलाई चाहिँ के भन्छ भन्दा सरेक भनेको चाहिँ यो क्रिस्चियन युग भनेर भन्छ कि, एक किसिमको चाहिँ इस्वी सम्मत भनेर बुझ्नु पर्यो यसलाई है, एडी। यो जो सबैलाई हामीले के बुझ्नु पर्यो त सिमिलर शब्दै भन्दा पनि हुन्छ कि, यो भनेको चाहिँ अङ्ग्रेजी क्यालेन्डर भनेर बुझ्नु पर्यो है। अब त्यसपछि उम्ने भनेको चाहिँ के हो त? कोरियाको क्यालेन्डर, चन्द्र क्यालेन्डर है। यसलाई चाहिँ तपाईँको उम्नेक पनि भयो है, उम्नेक। त्यसै गरेर यसलाई चाहिँ नङनेक पनि भन्छ है। हेर्नुहोस्, नङनेक चाइनिज क्यालेन्डर अर्थात् लुनार क्यालेन्डर भनेर यसलाई हामी बुझ्न सक्छौँ है। लुनार क्यालेन्डर अङ्ग्रेजी महिनाको क्यालेन्डर। र त्यसपछि हामी यो माथि चाहिँ हामीले के भनेका थियौँ? सिन्सङ। सिन्सङ भनेको के हो त? अङ्ग्रेजी महिनाको नयाँ वर्ष, ह्याप्पी न्यु इयर भनेर भन्नु पऱ्यो होइन। यो चाहिँ सिन्सङ न्यु इयर है। अब यसलाई चाहिँ हामीले के भनेका थियौँ? खुछङ। खुछङ पनि भनिन्छ। अरू के हो रे? सलनालाई है। यो चाहिँ कोरियन नयाँ वर्ष भनेर बुझ्नु पर्यो यसलाई। यहाँ यो तल थोपा छ, यो चाहिँ के पनि होइन है, यो सरे भनेको यो चाहिँ तपाईँको इस्वी सम्मत है, एडी। उम्न्य नङ्ने है। यसलाई चाहिँ यो लुनार क्यालेन्डर, त्यसपछि खुलजङ र सलनाल भनेको चाहिँ के हो त? यो चाहिँ कोरियन नयाँ वर्ष भनेर बुझ्नु पर्यो है। ल अब यहाँ हामीले अहिले के को बारे पढ्दैछौँ त? सलनालको बारे पढ्दैछौँ है। सलनाल कोरियन नयाँ वर्ष पहिलो महिनाको पहिलो दिन। अब यहाँ हेर्नुहोस् है, त्यो दिनमा विशेष गरेर कोरियाली है, कोरियाली जनताले गरिने क्रियाकलापको बारेमा छ। हानबोगो लिप्ता भनेको छ। हानबोगो लिप्ता भनेको कोरियन पोसाक लगाउनु है। अनि त्यसपछि सेबे हादा भन्यो, सेबे ढोक गर्नु, तर कस्तो ढोक गर्नु? नयाँ ढोक गर्नु भने है। चाहिँ नयाँ, से भनेको नयाँ, बे भनेको ढोक, हादा भनेको गर्नु, नयाँ ढोक गर्नु है। अब नयाँ ढोक गरिसकेपछि यहाँ हेर्नुहोस् त के छ, यहाँ के छ? थकदामुल हादा। यसो गरेपछि चाहिँ आफूभन्दा सिनियरहरूले के गर्छन् त? थकदामुल हादा। थकदामुल हादा भनेको त आशीर्वाद दिनु है, आशीर्वाद दिने गर्छ सानाहरूलाई, जुनियरहरूलाई चाहिँ ठुला बडाले चाहिँ मान्यजनहरूले चाहिँ आशीर्वाद दिन्छन्। त्यसपछि अनि थकदामुल सुत्ता भनेको चाहिँ ठुलाबाट चाहिँ साना है, साना मान्छेले चाहिँ के त आशीर्वादलाई चाहिँ प्राप्त गर्नु भन्ने अर्थ लाग्छ। अब यसरी ढोक गरिसकेपछि आशीर्वाद चाहिँ प्राप्त गरिसकेपछि मान्यजनहरूले चाहिँ के गर्नुहुन्छ त? सेबेथोनल सुधा भने, सेबेथोन भनेको चाहिँ नयाँ चाहिँ ढोक गरेको बापतमा चाहिँ के हो त? दक्षिणा। दक्षिणा चाहिँ छुदा, छुदा भनेको त ठुला मान्छेले, सिनियरले चाहिँ जुनियरलाई दिनु, सानो मान्छेहरूलाई दिनु भन्ने है। मान्यजनहरूबाट चाहिँ यो दक्षिणा दिनु भन्ने अर्थ लाग्यो। त्यसपछि सेबेथोनल फाप्ता भनेको चाहिँ मान्यजनहरूबाट दक्षिणा प्राप्त गर्नु, नयाँ ढोक गरेको बापतमा चाहिँ नयाँ वर्षको उपलक्ष्यमा दक्षिणा प्राप्त गर्नु। अब यतापट्टि हेर्नुहोस् है त, यो कोरियनहरूले चाहिँ तपाईँको पितृहरू यदि चाहिँ आफ्नो परिवारमा कोही कसैको मृत्यु भएको छ भने, स्वर्गवास भएको छ भने त्यो चाड पर्वको बिहानमा चाहिँ एक किसिमको के गर्छन् त? श्राद्ध गर्छन्। उनीहरूलाई सम्झने, हामी कुल पूजा भन्छौँ होइन, त्यस्तो खालको चाहिँ पूजा गरेको हुन्छ र त्यसलाई के भन्छ त? छारेरुल छिनेदा भनेर भनेको छ। छारेरुल छिनेदा भनेको के हो त? श्राद्ध गर्नु। यो केमा श्राद्ध गर्नु त? चाड पर्वको बिहान। अर्को के भन्छ त? छेसा भनेको चाहिँ छेसा रोल अनि छिनेदा भन्यो भने चाहिँ के हो त? यो पनि श्राद्ध गर्नु नै हो। छेसारोल छिनेदा भनेको नि श्राद्ध गर्नु नै हो, तर यो चाहिँ के हो त? जुन दिनमा मृत्यु भएको छ त्यही दिन एक वर्ष पुगिसकेपछि चाहिँ गरिने सोह्र श्राद्ध हो है, याद गर्नुहोस्। छेसा भनेको चाहिँ एक वर्ष पुगिसकेपछि वर्ष दिनमा गरिने श्राद्ध हो भने छारे भनेको के रहेछ त? चाड पर्वको बिहान। त्यो चाहिँ वर्षमा एक दुईचोटि पनि हुन्छ कि, जस्तै तपाईँको यहाँ सल्लालमा छ, भोलि चाहिँ तपाईँको त्यहाँ चुसकमा पनि होला होइन, यो चाहिँ एक दुई पटक पनि हुनसक्छ। तर छेसा चाहिँ हुँदैन है, फेरि छेसा चाहिँ वर्षमा कति पटक हुन्छ? एक पटक हुन्छ है। छारेरुल छिनेदा भनेको पितृहरूको श्राद्ध गर्नु। त्यसपछि अब श्राद्ध गरिसकेपछि होइन, यसरी चाहिँ अब पितृहरूको श्राद्ध गरिसकेपछि आफ्नो कर्म चाहिँ अब गर्नुपर्ने चाहिँ संस्कृति होइन, आफ्नो चाहिँ यो के भन्छ देशअनुसारको ठाउँ अनुसारको उनीहरूले चाहिँ कर्मकाण्ड गरिसकेपछि के गर्छन् त? तक्कुगुल मक्ता। तक्कुगु भने के हो त? तकद्वारा बनाएको एक किसिमको सुप। र विशेष गरेर के हो त? यो चाहिँ सलनाल नयाँ वर्षमा चाहिँ खाने एक किसिमको खानेकुरा हो है। तक्कुको झोल चाहिँ उनीहरूले खान्छ। र त्यसपछि यहाँ हेर्नुहोस् त, यो छारेरोल छिनेदा भनेको चाहिँ श्राद्ध गर्ने बेलामा चाहिँ के भनेको छ यसमा? छल हादा भनेको छ। छल हादा भनेको के त? ढोक गर्नु। माथिको सेबी आधा भनेको नि ढोक गर्नु, छल आधा भनेको पनि ढोक गर्नु। त फरक के रहेछ त? सेबी आधा भनेको चाहिँ विशेष गरेर नयाँ वर्षमा गरिने ढोक भनेर बुझ्नु पर्यो होइन। छल आधा भनेर चाहिँ भन्यो भने चाहिँ त्यो पितृहरूलाई गरिने एक किसिमको ढोक, त्यो अरू बेला पनि हुन्छ होइन। छल भनेको अरू बेला पनि हुन्छ।
त्यसपछि अब तल हेर्नुहोस् है, सलनाले हानन नोरी भनेको छ। सलनालमा है, सलनालमा खेलिने के हो त? खेलहरू। सलनालमा खेलिने खेलहरू के के रहेछ त? पहिलो नम्बरमा युद्धनोरी भनेको छ यो, यसलाई चाहिँ त्रिपासा भनेर भनिन्छ। त्रिपासा खेल परिवारमा चाहिँ तपाईँको सबै उनीहरूले गर्ने क्रियाकलाप गरिसकेपछि, श्राद्ध गरिसकेपछि अनि चाडपर्वको खाना खाँदै अनि परम्परागत खेलहरूसँग रमाउने पनि एक किसिमको कोरियामा चाहिँ चलन रहेको छ है। युद्धनोरी त्रिपासा। त्यसै गरेर अर्को के छ त? छेगी छागी भनेको छ। छेगी छागी भनेको के हो त? चुङ्गी खेल्नु। यो पनि एक किसिमको चाडपर्व, विशेष गरेर केमा रहेछ त? सलनाल नयाँ वर्षमा खेलिने खेल रहेछ। र अर्को छ यन्नालिगी भनेको छ। यन्नालिगी भने के हो त? चङ्गा उडाउनु। र विशेष गरेर यो खेल पनि नयाँ वर्षमा खेलिने एक प्रकारको खेल रहेछ है त। ल अगाडि जाउँ हामी। छन्थोङ भनेको छ। छन्थोङ भनेको के हो त? परम्परा है, परम्परा भनेर भन्यो। अनि यन्यु भनेको छ। यन्यु भनेको चाहिँ 2 या 3 दिनको लगातार रहेको विधालाई चाहिँ यन्यु भनेर भन्छ, याद गर्नुहोस्। 2 दिन या 3 दिनसम्मको है, 2 दिन 3 दिनको लगातारको विधालाई चाहिँ के भन्छ त? बिचमा ग्याप नभयो भने के लगातार हुने विधालाई चाहिँ के भन्छ त? यन्यु भनेर भनिन्छ है। यन्यु विशेष गरेर चाहिँ चाडपर्वमा जस्तै सलनाल छुसकरमा हुन्छ यो 2 दिन 3 दिन र बढी अब 4 दिन पनि हुनसक्छ कुनै कुनै ठाउँमा है। बिचमा तपाईँको ग्याप नै हुन, रेगुलर है, कन्टिन्यू 2 देखि 3 अथवा 4 दिन पनि होला। यसरी हुने विधालाई के भनिन्छ त? यन्यु भनेर भन्छ है। अब हेर्नुहोस् त, खुरिमुल फोगो थेवारुल वानसँग आसे भनेको छ है। चित्र हेरेर वार्तालाई पुरा गर्नुहोस् भनेको छ। यो के होला त यो? 한국 사람들은 설날에 뭐해? कोरियन नागरिकहरूले सलनालमा के गर्छन् भनेको छ। के गर्छन्? छारेर छिनेयो भन्नु पर्यो, श्राद्ध गर्छन् हैन। दोस्रो नम्बरको 한국 전통 옷의 이름이 뭐예 भनेको छ। कोरियनहरूको परम्परागत कपडाको है पोसाकको नाम चाहिँ के हो भनेको छ। हानबोक है, हानबोक यो भन्नु पर्यो। त्यसपछि तेस्रो नम्बरमा सलनाले मोसुल मगयो, नयाँ वर्षमा के चाहिँ खान्छन् भनेको छ। तक्कुगुल मगयो भन्नु पर्यो, तक्को सुप जो चाहिँ खाने गर्छन्। त्यसपछि 4 नम्बर हेर्नुहोस् त, सलनारी मोसुल हेसयो भनेको छ। नयाँ वर्षमा के गर्नुभयो भनेको छ। खाजोकदुल हागो खाच्छी युनोरिरुल हेसयो, त्रिपासा भन्ने खेल चाहिँ खेले भनेर भनेको छ। ल अगाडि जाउँ है। खोनास भनेको छ नि होइन। खोनास भनेको चाहिँ हामीले कसरी पढेका थियौँ अरे? अगाडिको काम कम्प्लिटली सकेर अर्को काम गर्नु भन्ने अर्थमा होइन त हो। र अनि अगाडिको काम गर्ने कर्ता र पछाडिको काम गर्ने कर्ता चाहिँ के हुनुपर्छ अरे? एउटै हुनुपर्छ भनेर भनेको थियौँ हामीले है। ल त्यो बेलामा चाहिँ खोनासको प्रयोग गरिन्छ है। खोनासो भनेको चाहिँ क्रियाको क्रियामा जोडिन्छ र कुनै पनि क्रियाकलाप सकेपछि अर्को है, सकेपछि अर्को चाहिँ क्रियाकलाप चाहिँ हुने भन्ने कुरालाई चाहिँ जनाउने गर्छ अथवा गरिने भन्ने कुरालाई चाहिँ जनाउँछ भनेर भनेको छ। जस्तै ब्याडमिन्टन सिगोनास स्याउ हेसयो, ब्याडमिन्टन खेलिसकेपछि अनि मात्र नुहाएँ भनेर भनेको छ कि। ब्याडमिन्टन खेल्ने मान्छे पनि उही हो, नुहाउने मान्छे पनि उही हो है, सेम छ। थोइगुन हागो नास खाच्छी सान्से खार खायो, कामबाट चाहिँ छुट्टी भइसकेपछि सँगै के हो त सान्से खाएर भनेको त वाकिङ गर्नको लागि जान्छु भनेर भनेको छ है, जाउँ भनेर भनेको छ। त्यसपछि छिबे थोछाग हागो नास छन्वारोल हाल्केयो, घर चाहिँ पुगेपछि भनेको चाहिँ घर पुगेपछि अनि फोन गर्नेछु है, फोन गरौँला भनेर भनेको छ। ल।
एक नम्बर है, यसमा उदाहरणमा दिएको जस्तै गरेर वाक्यलाई पुरा गरी हेर्नुहोस् है, पुरा गर्नुहोस् भनेको छ। 영화를 보다 쇼핑하다। यो फिल्म हेरेपछि अनि के गर्ने भने हो त? सपिङ गर्ने भने त एकदमै इजी छ हैन। 영화를 보고 나서 쇼핑 했어요। त्यस्तै 세배를 하고 나서 덕담을 들었어요। है, हेर्नुहोस् है, तपाईले लेख्नुपर्छ त्यो। दुई नम्बरमा 밥을 먹고 나서 설거지를 했어요। खाना खाइसकेपछि भाँडा माझे। अर्को है तीन नम्बरको 차례를 지내고 나서 떡국을 먹었어요। श्राद्ध गरिसकेपछि तकको झोल चाहिँ खायौँ भनेर भनेको छ। 운동을 하고 나서 샤워 했어요। हैन, व्यायाम गरिसकेपछि नुहाएँ। त्यस्तै अर्को हेर्नुहोस् है, यसरी यहाँ दिएको छ, समय दिएको छ र यो पछि यो, यो पछि यो भन्न खोजेको है। हेर्नुहोस् है, यसमा मधुजीले चाहिँ सप्ताहन्तमा के गर्नुभयो भनेको छ। मधुजीको चाहिँ हारो इल्गुवा भनेको दिन है, दैनिक कार्यतालिकाको बारेमा चाहिँ कुरा गरी हेर्नुहोस् भनेर भनेको छ है। ल जस्तै हेर्नुहोस् त, सुरुमा एक नम्बरमा सान्सेगुल हेसै भनेको छ। उसले चाहिँ सान्से भनेको त व्यायामको लागि हिँड्नुभयो। व्यायामको लागि हिँडेपछि कति बजेमा? 8 बजे। अनि त्यसपछि 9 बजेमा के गर्नुभएछ त? आछिमुल मगसय। अब कसरी गर्ने त? सान्सेगुल हागो नास आछिमुल मगसयो है। त्यसपछि अब यो सरल अनुसार जाने त हो नि। आछिमुल मक्को नास 한국어를 공부했어요 है। त्यसपछि 한국어를 공부하고 나서 점심을 먹었어요। जोड्ने हेर्नुहोस् है। अनि 점심을 먹고 나서 타라씨를 만났어요। है, थाराजीलाई भेटेँ। थारा씨를 만나고 나서 장을 봤어요। किराना सपिङ गरेँ हैन। अनि 장을 보고 나서 저녁을 먹었어요। किराना सपिङ गरेपछि बेलुकाको खाना खाएँ। अनि 저녁을 먹고 나서 텔레비전을 봤어요। है, बेलुकाको खाना खाएपछि टेलिभिजन हेरेँ। अनि 텔레비전을 보고 나서 샤워를 했어요। 샤워를 하고 나서 잠을 잤어요। यसरी बनाउने, त्यो सेन्टेन्स पनि बनाउनु पर्छ है, सेन्टेन्स बनाउनु पर्छ तपाईँहरूले। ल यहीँ दिएको छ नि त यसरी हैन, यो हामीले बनाइसकेका छौँ। माधुसिनोन सान्से गागो नास आछिमुल मगसयो हैन। ए माधुसिनोन आछिमुल मको नास 한국어를 공부했어요। ल सुनौ है।
니찬한 씨, 연휴 때 뭐 했어요?
ल अब छिन्सुले सोध्नुभएको छ है, निचानान 씨 연휴 때 뭐 했어요? निचानानजी तपाईँले यो लामो बिदामा के गर्नुभयो भनेको छ।
고향 친구들하고 같이 집에서 고향 음식을 만들어 먹었어요.
निचानाले के भन्नुभयो त? मैले चाहिँ गाउँको साथीहरूसँग सँगै छिबेछ घरैमा खोयाङ उम्सिङ भनेको चाहिँ हाम्रो चाहिँ अब स्थानीय है गाउँको खाना चाहिँ बनाएर खायौँ भनेर भनेको छ।
진수 씨는 설날에 뭐 했어요?
진수 씨는 설날에 뭐 했어요? जिन्सुजीले चाहिँ नयाँ वर्षमा के गर्नुभयो त भनेको छ। छिन्सुले भन्नुहुन्छ
저는 할아버지 댁에 갔어요.
म चाहिँ हजुरबुवाको घरमा निवासमा गएँ भने, थे भनेको त निवास है, घरको आधाराक्षी शब्द हो नि त हैन, निवासमा गएँ भनेको छ।
차례를 지내고 나서 떡국을 먹었어요.
차례를 지내고 나서 떡국을 먹었어요। मैले पितृहरूको के हो त श्राद्ध पनि गरेँ र त्यसपछि अनि के हो त गरिसकेपछि तक्कु पनि खाएँ भनेर भनेको छ।
떡국이 뭐예요?
निचानाले सोध्नुभयो यो तक्कुक भनेको चाहिँ के हो त?
तकको सुप बनेको, झोल बनेको चाहिँ के हो भनेर चाहिँ जिज्ञासा पोख्नु भएको छ, सोध्नु भएको छ। जवाफमा छिन्सुले
떡국은 한국 사람들이 설날에 먹는 음식이에요.
तक्कुक भनेको चाहिँ कोरियन नागरिकहरूले नयाँ वर्षमा खाने खानेकुरा हो भनेर भनेको छ।
니차난 씨는 떡국을 안 먹어봤지요?
निचानन्दजीले चाहिँ अहिलेसम्म तक्कुक चाहिँ खानुभएको छैन र भनेर भनेको छ। खानुभएको छैन है, यसरी भनेको छ।
다음에 우리 집에서 같이 떡국을 만들어 먹어요.
त्यसो भए चाहिँ हाम्रो अब आउने दिनहरूमा चाहिँ हाम्रो घरमा के हो त खाच्छी तक्कुगुल मान्द्र मगयो, सँगै चाहिँ के हो त तक्कु बनाएर खाउन त भनेर चाहिँ उहाँले भन्नुभएको छ। ल अब प्रश्नको उत्तर यहाँ हेरौँ है त। निछानान सिनुन सलनारे मो हेसयो भनेको छ। निछानानजीले चाहिँ सलनालमा के गर्नुभयो भनेर भनेको छ। 고향 친구들과 함께 고향 음식을 만들어 먹었어요 भन्नु पर्यो नि त। ल त्यसपछि छिन्सु सिनुन सलनारे मो हेसयो, छिन्सुजी चाहिँ सलनामा के गर्नुभएको छ भनेर भनेको छ। के हो त? हाराबजी थेके खास छारेरुल छिनेको नास तक्कुगुल मगसय भन्नु पर्यो। हजुरबुवाको निवासमा गएर उहाँले श्राद्ध पनि गर्नुभएको छ र त्यसपछि तकको झोल पनि खानुभएको छ भनेर भनेको छ। ल तारासी गरौँ है त। निछानान सी 연휴 때 뭐 했어요? 고향 친구들하고 같이 집에서 고향 음식을 만들어 먹었어요. 진수 씨는 설날에 뭐 했어요? 저는 할아버지 댁에 갔어요. 차례를 지내고 나서 떡국을 먹었어요. 떡국이 뭐예요? 떡국은 한국 사람들이 설날에 먹는 음식이에요. 니차난 씨는 떡국을 안 먹어봤지요? 다음에 우리 집에서 같이 떡국을 만들어 먹어요. 자, 잘했어요. राम्रो गर्नुभयो। त्यसपछि अब हामी तल हेर्नुहोस् त, प्रस्तुत अभिव्यक्तिलाई प्रयोग गरेर वार्ता गरी हेर्नुहोस् भनेर भनेको छ है। अब छारेरुल छिनेदा श्राद्ध गर्नु, फुमोनिमके सेबेरुल हादा आमा बुवालाई चाहिँ नयाँ ढोग गर्नु। तल हेर्नुहोस् त, तक्कुगुल मक्ता अनि युतनोरीरुल हादा। अब गोनासो बनाएर चाहिँ राखेर चाहिँ सेन्टेन्स बनाउने भन्न खोज्या हो, चाहिँ डायलग बनाउने भने हो। सल्लारे मोहेसयो भनेको छ, नयाँ वर्षमा के गर्नुभयो भनेको छ। छारेरुल छिनेको नास 부모님께 세배를 했어요. त्यस्तै गरेर 설날에 뭐 했어요? 떡국을 먹고 나서 부모님 के अरे होइन युतनोरी를 했어요. 떡국을 먹고 나서 윷놀이를 했어요. ल हेर्नुहोस् त, यो यहाँ हेर्नुहोस् है, यो हामीले सुरुमा चाहिँ के भन्छ उच्चारण विधिमा चाहिँ सायद पढ्या होला। ग र क को पछाडिपट्टि न वा म आएको अवस्थामा चाहिँ यो यिनीहरूको ग र चाहिँ क को उच्चारण चाहिँ के हुन्छ त ङ हुन्छ भन्न खोज्या है यो चाहिँ। ल हेर्नुहोस् त, फाछिम ग र क चाहिँ ङ के अरे न र म यदि अगाडि परेको छ भने कि है, भनाइको अर्थ क र ग को पछाडिपट्टि न र म छ भने चाहिँ के हुँदो रहेछ त ङ को रूपमा चाहिँ उच्चारण हुन्छ भनेर भनेको छ। यी जस्तै हेर्नुहोस् त, यी गलाई यी यसमा मा ने माग्नेलाई हामीले कसरी उच्चारण गर्नु पर्यो त? माग्ने भन्नु पर्यो। माग्ने भनेपछि ग को उच्चारण के भयो त? ङ भयो हैन? किन होला त? ग को पछाडि के आएको भएर त? नआएको भएर है। माग्ने भनेको हो त कान्छो है, कान्छो। त्यसै गरेर म प्लस नन, मङ्नन, मङ्नन खाने खाँदै है। त्यसै गरेर हाक न्यान, हाङन्यान, हाक भनेको के हो त? यो चाहिँ तपाईको शिक्षा, नेन भनेको वर्ष, विद्यालय वर्ष भन्न खोजेको चाहिँ विद्यालय वर्ष। अनि कुक मुल, कुक मुललाई कसरी चाहिँ प्रोनाउन्सिएसन गर्ने? खङमुल है, खङमुल भनेको चाहिँ के हो त? सुप भन्यो चाहिँ है, झोलै भन्यो हो। त्यसपछि काक नन के त? खाङनन। काक त भनेको त काट्नु, घटाउनु, खुर्काउनु भने नि त, तास्नु भने नि त हो। अनि छाङ फाक मान भनेको छ है। छाङ फाक मान भनेपछि छाङ फाङ फाङ मान भन्यो भने भनेको चाहिँ के त? छाङ भनेको के त? झ्याल बाहिर मात्र भन्नु खोजेको त होला नि हैन? यो उच्चारणमा राखेको चाहिँ झ्याल बाहिर मात्र भनेर चाहिँ भन्नु पर्यो। उच्चारण विधि ग र क को पछाडिपट्टि न र म आयो भने ग र क को उच्चारण के हुनेछ त? ङ हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल अगाडि जाउँ हामी है। ल अब हेर्नुहोस् है, यसमा चुसक उम्न्यक अघि हामीले भनेका थियौँ कुन कुन चाड के केमा पर्छ भनेर मैले सुरुमै लेखिसकेको छु होइन त। अब सलनाल चाहिँ 1 महिना 1 गते पहिलो होइन, वर्षको पहिलो महिनाको पहिलो दिन भइहाल्यो। अब चुसक चाहिँ कहिले रहेछ त? कोरियाको क्यालेन्डर अनुसार चाहिँ 8 को महिना 15 गते। त्यही भएर यसलाई चाहिँ अरू नाम पनि भन्छ है। के के नाम भन्छ अरे? ए हान खा उइ है। यसलाई खाउल मेङजल पनि भन्छ, खाउल मेङजल। त्यसपछि छुङछुछल, छुङछुछल पनि भन्छ है। यो चुसोको नाम है, चुसोको नाम। त्यसपछि यसलाई चाहिँ फारवल, फारवल भनेको 8 को महिना थे फोरुम भन्छ कि थे फोरुम, फोरुम भनेको त 15 गते भन्यो नि त है। फारवल थे फोरुम 8 को महिनाको 15 गतिको चाड भनेर बुझ्दाखेरि हुन्छ यसलाई है। हेर्नुहोस् है, यो चुसकको नामहरू भयो। र यसलाई अर्को पनि भनिन्छ है, सुहाक छल। सुहाक खाँदा भन्छ नि, त्यो बेला के त बाली भित्र्याउने समय हो हैन, बाली भित्र्याउने पर्व भनेर पनि भन्न सकिन्छ है। हानगावी, खाउल मेङजल, छुङछुछल, त्यसै गरेर फारोल थेपरो र त्यसै गरेर सुहाक छल भनेर पनि भन्न सकिन्छ है। ल त्यसपछि अब हामी चुसकमै चुसकसँग सम्बन्धित के हो त अहुई छ है, त्यसको बारेमा हामी पढौँ। होला चाहिँ सौलबाट गाउँ खोयाङमा जानुलाई के भन्दो रहेछ त? खोयाङे नेरे खादा है, खोयाङे नेरे खादा। यसको थुप्रै शब्द छ, सिमिलर शब्द हेर्नुहोस् है। यसलाई चाहिँ खुयाङ हादा पनि भन्छ है, गाउँ फर्कनु। अब त्यसै गरेर खुइसङ हादा पनि भन्छ है, सिमिलर शब्द हो यो। खोयाङे नेरे खादा, खुयाङ हादा, खुइसङ हादा। त्यसपछि यसको अपोजिटमा के हुन्छ त? यी जस्तै गाउँबाट सहर फर्किनु पर्यो भने खुइग्याङ हादा, उल्टो है फेरि। गाउँबाट सहर फर्किनु अथवा गाउँबाट राजधानी फर्किनु भन्ने अर्थ चाहिँ ठ्याक्कै यसको विपरीत हो, खुइग्याङ हादा। ल बुझ्नु भएको छ नि? खुयाङ हादा, खुइसङ हादा, खोयाङे नेरे खादा सिमिलर शब्द भइहाल्यो होइन। त्यसको विपरीत के रहेछ त? खुइग्याङ हादा। खुइग्याङ भनेको चाहिँ गाउँबाट राजधानी फर्किनु, सहर फर्किनु है। अब त्यसपछि अगाडि जाउँ हामी। फुमो निमल छाजा फेप्ता भनेको चाहिँ यो भनेको के त? आमा बुवालाई भेट्नु भनेको चाहिँ, आमा बुवालाई भेट्नु। त्यसपछि छिन्सक छिबे खादा भनेको आफन्तको घर जानु भने होइन त, नातेदारको घर जानु। त्यसपछि सौम्य हादा, सौम्य हादा भनेको त पितृहरूलाई गाडिएको ठाउँमा जानु है। सौम्य हादा भनेको त च्यानमा गएर पूजा गर्नु भने हो नि त, च्यान भएको ठाउँमा गाडीको ठाउँमा जानु भने होइन। होला हेर्नुहोस् है, यसलाई पनि यसको पनि सिमिलर छ हेर्नुहोस् है। मेउसरोल छात्ता, मेउसरुल छात्ता, सान्सोए खादा, सिमिलर शब्द यो फेरि। सौम्य हादा, मेउसरुल छात्ता, सान्सोए खादा, यिनीहरू भनेको चाहिँ च्यान है, च्यानमा जानु भनेको चाहिँ। अर्को पनि छ तर त्यो चाहिँ के हो त अलिक फरक है। फल्छो रोल हादा, यो चाहिँ च्यानमै जानु हो, तर के त च्यानमा गएर च्यानको वरिपरि भएको झारहरू है, झारहरू दुबोहरूलाई चाहिँ के हो त सफा गर्नु, काट्नु भनेको चाहिँ। फलस्वरूप आधा भनेको चाहिँ च्यानकोमा गएर त्यहाँ भएको वरिपरि भएको झारहरू है लाई चाहिँ फाड्नु, काट्नु भनेको है, सफा गर्नु भनेको चाहिँ। सिमिलर शब्दको रूपमा आउन सक्छ है यो पनि। ल सौम्य हादा, मेउसरुल छात्ता, सान्सोए खादा, फलचरुल हादा। ल अब हेरौँ है, यसमा अगाडि जाउँ है। छुसकमा गरिने क्रियाकलापहरू, त्योसँग सम्बन्धित शब्द अर्थमा छौँ हामी। छुसगे है, छुसक उम्सिगुल छाङमा नादा भनेको छ। यो भने के हो त? छुसकमा खाइने खानेकुरालाई चाहिँ छाङमा नादा भने के त तयार गर्नु भनेको है। छुसकमा खाने खानेकुरालाई चाहिँ तयार गर्नु।
सोङफ्यन भनेको छ। सोङफ्यनुल मान्दुल्दा भनेको के हो त? एक किसिमको चुसकमा खाने चामलको केक है बनाउनु। भित्र चाहिँ गुलियो पदार्थ चाहिँ राखेर बनाएको हुन्छ, विभिन्न चाहिँ रङहरूमा बनाउँछ है, कालो, सेतो हैन, रातो, निलो, विभिन्न चाहिँ रङहरूमा बनाएको हुन्छ है। भित्र चाहिँ गुलियो पदार्थ अब के के राखेको हुन्छ है, त्यसलाई चाहिँ के त चामल है, चामलद्वारा चाहिँ बनाएको हुन्छ। विशेष गरेर केमा त चुसकमा खाने खानेकुरा हो है। त्यसपछि अर्को छ छारे साङ्गुल छारिदा भनेको छ। छारे साङ, छारे भनेको श्राद्ध, साङ भनेको त टेबललाई, छारिदा भनेको त रेडी गर्नु, मिलाउनु भनेको है, सजाउनु भनेको, श्राद्ध गर्ने टेबललाई मिलाउनु या सजाउनु भनेर भने। तल हेर्नुहोस् है, अब चुसके हाना नरी, अघि हामीले सलनालमा चाहिँ खेलहरूको बारेमा पढ्यौँ, त्यस्तै अब चुसकमा पनि छ है। चुसकमा खेलिने खेलहरूमा के रहेछ त? छोल थागी भने चाहिँ डोरी तान्ने भइहाल्यो है। त्यसै अरू के हो त? खाङ खाङ सुल्ले भनेको छ। के हो त यो खाङ खाङ सुल्ले भने चाहिँ विशेष गरेर त्यो चुसकको बेलुकी चाहिँ तपाईँको महिलाहरूले चाहिँ चन्द्रमाको मुनि हात समातेर होइन, समातेर चाहिँ गोलबद्ध भएर चाहिँ घुम्दै हिँड्ने खेल है, खाङ खाङ सुल्ले। त्यसै गरेर अर्को पनि छ है, नलतुगी भन्छ। नलतुगी, नलतुगी भन्ने थाहा छ तपाईँहरूलाई? ढिकीच्याउ है, ढिकीच्याउ भन्ने खेल पनि खेल्ने चलन छ चुसकमा। त्यसपछि अर्को चुसकमा गरिने क्रियाकलापहरूमा अरू पनि छ। यहाँ के हेर्नुहोस् त, फोरम दारुल फोदा भनेको छ। पुरा चन्द्रमालाई हेर्नु, पुरा चन्द्रमालाई हेरेर चाहिँ त्यसपछि अब के हो त इच्छा प्रकट गर्ने है। सोनल फिल्दा भनेको छ नि, सोनल फिल्दा भनेको इच्छा प्रकट गर्ने है। यो वर्ष चाहिँ अब अहिलेसम्म हामी एकदमै चाहिँ राम्रो भयौँ होइन, हाम्रा यदि नराम्रो कुराहरू छ भने त्यसलाई चाहिँ हटाइदिनु। अब यसपछिको वर्षहरूमा, यसपछिको दिनमा चाहिँ सबै चाहिँ राम्रो होस्, फलिफाप होस् होइन, हामीलाई हाम्रो चाहिँ अन्नहरू अहिलेको जस्तै भरिपूर्ण होस्, हामी सुखमय भएर चाहिँ बाँच्न सकौँ, हामी सुस्वास्थ्य भएर बाँच्न सकौँ भनेर चाहिँ विभिन्न किसिमको के हो त कामना व्यक्त गर्नु है। त्यसलाई चाहिँ के भन्छ त सोनल फिल्दा है। छन्नाल भनेको छ। छन्नाल भने के हो त? एक दिन अगाडि है, एक दिन अगाडि छन्नाल, अगाडिको दिन भने है। अनि मोइदा भनेको चाहिँ भेला हुनु, फैप्ता भनेको भेट्नु, के को चाहिँ यो आज राति हो मान्नादा है। ल अब आजको टाइम सकिएको छ। अब हामी भोलि चाहिँ यो थान्नो र के हो रे अनि छङ्गोल थेपोरम है, छङ्गोल थेपोरम, यसको बारेमा भोलि म केही विशेषता लिन्छु, बाँकी छ है। भोलि फेरि हामी उपस्थित हुनेछौँ। आजको चाहिँ क्लासलाई समयको पाबन्दीले गर्दाखेरि चाहिँ मैले यहीँ अन्त्य गर्दैछु। फेरि हामी भोलिको क्लासमा उपस्थित हुनेछौँ। बाँकी बसेको भागलाई भोलि हामी फेरि अध्ययन गर्नेछौँ। र म आजको क्लास चाहिँ यही अन्त्य गर्न गइरहेको छु। तपाईँलाई कस्तो लाग्यो भिडियो हेरेर सुझाव र प्रतिक्रिया चाहिँ दिनुहोला है त। ल सबैलाई खामसामनिदा।